हेलो साथीहरू नमस्कार, मेरो नयाँ ब्लगमा यहाँहरूलाई स्वागत छ। र म चाहिँ आज तिन्जुरे घुम्न जाँदैछु। बसन्तपुर हुँदै तिन्जुरे बिचबिचको यात्रा देखाउनेछु। र लालीगुराँस निकै रमाइलो गरी फुलेको छ भन्ने कुरो सुनिएको छ। तपाईँहरूलाई म प्रत्यक्ष त्यो ठाउँमा गएर देखाउनेछु। र म अब चाहिँ निस्केँ। साथीहरू, अहिले चाहिँ हामी बसन्तपुर आइसकेको छौँ र तपाईँहरूलाई बसन्तपुर देखाउन गइरहेको छु। हामी चाहिँ ठ्याक्कै अहिले टुटे देउराली आइपुगेका छौँ र टुटे देउराली यहाँ सानो एउटा स्तम्भ पनि देख्नुहुन्छ ढुङ्गाको। र यो तल्लो बाटो चाहिँ सङ्खुवासभा मुढी संसरे चैनपुर हुँदै सङ्खुवासभा जाने बाटो खातबारी। र यतापट्टि दाहिने साइडको बाटो चाहिँ हामी तिन्जुरे हुँदै गुफा पोखरी हुँदै चुरचुरे, लगभग यहाँबाट गुफा पोखरी 24 किलोमिटर टाढा छ। र अहिले हामी चाहिँ गुफा पोखरी नभएर तिन्जुरेसम्म जाँदैछौँ। अहिले चाहिँ हामी आरआर गार्डन आइपुगेका छौँ र यहाँभित्र कस्तो छ तपाईँलाई यहाँभित्रको दृश्य देखाउन गइरहेको छु। आरआर गार्डन निकै रमाइलो गार्डन र सबैभन्दा गुराँस यसचोटि फुलेको रहन्छ। गुराँस फुल्दाखेरि यो सबै देखिएको रुखहरू सबै गुराँसको हो। र यो बिचमा सानो एउटा पोखरी, सुन्दर पोखरी बनिएको छ। पोखरी पनि हेरौँ, तर माछा त रहन्छ। र निर्माण कार्य भइरहेको रहेछ, यहाँ माथि पनि देख्न सक्नुहुन्छ निर्माण कार्य भइरहेको छ। र त्यो बनिँदा पनि धेरै नै राम्रो आकर्षण देखिन्छ होला।
हेलो गाइड्स, अनि अहिले चाहिँ हामी सिन्धुबाट धेर पनि लागेन आइपुग्नुको लागि, त्यही आधी घन्टा पनि लागेन, 15-20 मिनटमा चाहिँ यहाँ आरआर गार्डन भन्ने ठाउँ रहेछ तिनजुरेदेखि मुनि। यता भयो आरआर गार्डन। यहाँदेखि चाहिँ हल्का अब 10-15 मिनटमा चाहिँ उकालो लागेपछि चाहिँ तिन्जुरे पुग्ने रहेछ। अनि अलिअलि यहाँनिर चाहिँ अलिअलि मात्रै गुराँस फुल्दैछ, यहाँ माथि चाहिँ छ नि त, भने माथि गएर हेरौँ अरू।
अहिले चाहिँ हामी तिन्जुरे आइपुगेको छौँ र हामी यो माथि देखिएको यो पाथिभरा मन्दिर अहिले हामी जाँदैछौँ। यो माथिबाट सिँढी सिँढी छ र अहिले यो ठ्याक्कै यो ठाउँ चाहिँ तिन्जुरे एरिया हो। र अब हामी हिँड्दै हिँड्दै बाइक हामीले यहाँ राखेको छौँ र अब हामी हिँड्दै हिँड्दै जान्छौँ। र पाथिभरा भगवती मन्दिर दर्शन गर्नुभएकोमा धन्यवाद भनेर लेखेको रहेछ। र यसलाई पाथिभरा बुढापाकाहरूले मुकुलुङ पनि भन्दो रहेछ। र अब चाहिँ हामी यो उकालो सिँढी जाँदैछौँ। मेरो साथमा भतिजो केटो अगाडि अगाडि कुद्दैछ र उकालो सिँढी धेरै नै माथिसम्म छ र यसरी बनाएको छ। र म चाहिँ विशेष सिँढीबाट नै हिँड्नु ल हेर्न सक्नुहुन्छ सिँढी, अहिले नयाँ सिँढी त्यहाँबाट रहेछ बाटो। र निकै नै उकालो छ, निकै एउटा सिँढी छ, निकै माथिसम्मको यात्रा छ। माथि टावरदेखि अलिकति पर मन्दिर छ, मन्दिरको पनि हामी दर्शन गर्नेछौँ। कस्तो अनुभव भइरहेछ हौ भतिज?
मलाई चाहिँ एकदमै राम्रो होइन, सुरुदेखि नै एक्साइटेड थिएँ अलिकति, उकालो चढ्नु पर्दा चाहिँ अलिकति अप्ठ्यारो भइरहेछ।
हो, यो उमेरमा
त्यहाँनिर गुराँस फुलेको छैन भनेर चाहिँ एक्सेप्ट गरेको थिएनौँ नि त, फुलेको छ भने पनि होइन।
गुराँस फुलेको रहन्छ, फुल्न बाँकी नै छ अरे।
गुराँस फुल्नुभन्दा अगाडि आएछौँ हामी त।
निकै नै रमाइलो भइरहेछ। उकालो सिँढीमा हिँड्नुको आनन्दै बेग्लै छ। तल चाहिँ यस्तो छ, यो बर्खा लाग्दाखेरि पानी झरीलाई ओत लाग्नुको लागि बनाइएको होला। धेरै नै राम्रो सुन्दर आकर्षण पनि देखिएको छ। अहिले चाहिँ हामी पाथिभरा मन्दिर आइपुगेका छौँ। आइपुगिसक्यो र अहिले यतापट्टिको गेट बन्द रहेछ र यो मन्दिर देख्दै हुनुहुन्छ, हेर्नुहोला। पाथिभरा मन्दिर, मुकुलुङ मन्दिर पनि, मुकुलुङ पनि भन्छ यसलाई। र यसरी नयाँ मूर्ति थपेको रहेछ, धेरै नै राम्रो आकर्षण देखिन्छ। र अहिले सम्भवतः भित्र पनि हामी छिर्यौँ भने देखाउँछौँ। र उताबाट हेर्नु सक्नुहुन्छ रमाइलो रमाइलो। विशेष त यो पारी देखिएको यो अग्लो अग्लो पहाड छ, खास चाहिँ त्यसैको नाम तिनवटा जुरो जस्तो देखेको हुनाले पनि तिन्जुरे भनेको भन्ने बुढापाकाहरूको भनाइ छ। र निकै रमाइलो ठाउँ, तपाईँहरूले हेर्दै हुनुहुन्छ भने कस्तो लागिरहेको छ तपाईँहरूलाई, तपाईँहरू पनि आउनुहोस्, रमाइलो गर्नुहोस् यो ठाउँमा। र यो मुनि तपाईँहरू देख्दै हुनुहुन्छ घना जङ्गल, यो आरआर गार्डनको आसपास हो। र यहाँ चाहिँ कुनै बेला यो सबै जङ्गलै रातो हुने गरी लालीगुराँस फुलेको थियो।
तर योचोटि फुलेको छैन। तपाईँहरू पनि लाली गुराँस फुलेको हेर्न आउँदै हुनुहुन्छ भने अहिले फुलेको छैन, केही अब अझै फुल्न बाँकी नै होला। केही समय बुझेर आउँदाखेरि धेरै राम्रो हुन्छ। र टाढाटाढाको दृश्यहरू हेर्न र यो अग्लो ठाउँबाट रमाइलो हेरेर आनन्द लिनको लागि आउनुहुन्छ भने खुल्ला मौसम भएको बेला आउनुहोला, धेरै नै आनन्द मिल्नेछ, धेरै आनन्द आउनेछ। अहिले चाहिँ हामी पाथिभरा मन्दिर वरिपरि घुमिसक्यौँ र यहाँबाट धेरै टाढा टाढाको भ्यूहरू पनि हामी हेरेर मनोरञ्जन लियौँ। अहिले निकै हावा चलेको छ यो ठाउँमा र यहाँ तपाईँले ब्यागमा देख्दै हुन्छ यो पछाडि सेतो सेतो कुहिरो बादल लागेको। यो चाहिँ खुल्ला मौसम हुँदाखेरि सबै यो हिमालहरू हुन् है, यो चाहिँ तपाईँ सबै हिमालहरू हुन् र खुल्ला मौसम भएको बेला देखिन्छ। पाथिभरा मन्दिर पर देखिएको निकै नै अग्लो ठाउँमा छ यो। र तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यस्तै खुल्ला मौसम भएको बेला आउनुहोस्, भरपुर मनोरञ्जन लिएर जानुहोस्। तपाईँहरूले पनि मेरो भिडियो हेरेर तपाईँहरूले साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि तपाईँहरूले यसरी नै साथ दिनुहुनेछ भन्ने आशा गरेको छु र तपाईँहरूको साथ सपोर्ट मायाले फेरि पनि आउँदा दिनहरूमा यस्तै रमाइलो रमाइलो भिडियोहरू बनाएर तपाईँलाई देखाउन सकौँ, नयाँ नयाँ ठाउँहरू पुगेर त्यो ठाउँको बारे जानकारी गराउन सकौँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेछ, तपाईँहरूलाई राम्रो लागेको छ भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर गरिदिनु होला। र तपाईँहरूको लाइक सब्सक्राइब र सेयरले मलाई अझै नयाँ नयाँ भिडियो बनाउने हौसला मिल्नेछ भन्दै मेरो भ्लगमा आजलाई बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।